फेरि साल फेरिन लाग्यो। विगतका काँधमा भविष्यको सपना बोकेर साल फेरिनु त केवल क्यालेन्डर बदल्नु हो, तर हामीले आफैलाई फेर बदल गर्न सक्यौँ भने त्यो हो साँचो नयाँ सालको सुरुवात। र सोच्दैछु अब साँच्चै केही फेरिन्छ। फेरि साल फेरिन लाग्यो। क्यालेन्डरको पानामा नयाँ अङ्क आउँछ, तर देश उस्तै छ। घाम झैँ पोल्ने प्रश्नहरू, रात झैँ कालो मौनता बोकेको शासन, कात्रो ओढेर निदाएका छन् राज्यका नीतिहरू, जसले न न्याय दिन सक्छन् न भरोसा जगाउन। नेता छन् तर नेतृत्व छैन, कुर्सीमा छन् तर दृष्टि छैन। फेरि साल फेरिन लाग्यो। कति सरकार आए कति गए, तर जनताको पेटमा एक छाकको अझै सपना बनिरहे। स्कुलमा किताब छैन अनि अस्पतालमा औषधि, तर बजेट भने भाषणमा सुनिन्छ समृद्धि आयो रे। जताततै नेताका चर्को भाषण गुन्जिन्छ। साल फेरिएसँगै अब नीति बनाउने कलम र व्यक्तिको सोच फेरिनुपर्छ। नेताका अनुहार मात्र होइन, नियति फेरिनुपर्छ। आफ्ना छोराछोरी विदेश पढाउँदा गरिबको छोरालाई गाउँको स्कुल सुधार्ने सङ्कल्प फेरिनुपर्छ। साल फेरिनु त केवल चाड होइन, चेतना हो। देशमा अब राजनीति होइन, इमान फेरिनुपर्छ। साल फेरिएसँगै अग्रज नेताले जो जनताको घरको उज्यालो हेरेर नीति लेखोस्, जो सडकको खाल्डोमा आफ्नो अभाव देखोस्, जो देशको सपना आफ्नो सपना ठानी बाँचोस्, सत्ता देखाएर होइन सेवा गरेर चिनियोस्। साल फेरियो, अब चेत फेरियोस्। देशलाई माया गर्ने नेताको खोजीमा देश फेरियोस्।